यहाँ चाहिँ दाइले यो सर पानीले धुँदो रहेछ पुरा फिल्टर चाहिँ होइन।
यो भने फिल्टर चाहिँ फेर्नु पर्दैन कि, पेट्रोल हाल्दा खोलिन्छ।
त्यो त नि पेट्रोल हालेर धोइदिन्थ्यो क्या दिँदो रहेछ दाइहरूले चाहिँ होइन। यहाँ दाइ पनि लमजुङकै रहेछ है। अनि यहाँ फेरि यहाँ म हेर्नु त यहाँ दाइहरूले पनि अब यहाँ नयाँ आरएमजेड 10वटा झार्ने रे होइन, त्यही भएर यसो मेरो बाइक हेर्नलाई बोलाएको थिएँ यहाँ चाहिँ है। यहाँ चाहिँ भइहाल्यो डट बाइकको भण्डार है। यो चाहिँ सब खैरेहरूलाई दिने बाइक रे यो चाहिँ होइन। क्यामेरा पुस्दै हिँड्नु परेको कि तपाईँहरू यार, तपाईँलाई के कस्तो आइरहेको भ्यू है थाहा भएन त्यो चाहिँ है। तर यार औडै भयो यार यो हुस्सु त यार। ओहो यहाँ सुन्तला पाएको हो नि त गाइस, सुन्तला। गाइस यस्तो दामी बाइक आयो यहाँ चाहिँ होइन, 390R। रोशन दाइ चाहिँ बाइक टेस्ट गर्न गयो होइन, बाइक चाहिँ पुरै सर्भिसिङ भएर रेडी भइसक्यो। ठिक छ। Hello guys, welcome to my new vlogs है। धेरै पछि मोटो भ्लग गरेँ मैले चाहिँ है। अनि आजको दिनको सुरुवात चाहिँ यस्तो नराम्रो बाटोबाट है त। ओए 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 हेर्नु त यहाँ थियो तल खैछ एकचोटि यहाँ तल हो क्या, बाटो अलिकति साँघुरो छ, त्यही भएर हल्का विचार पुऱ्याएर जानुपर्ने हुन्छ है। यो बाटो जान्न भनेको अब यही लोद्धार बाटो जानु पऱ्यो कि, अब यहीँबाट जानु पऱ्यो। अब के गर्ने त नि, एउटा के भन्छ नि अङ्कलसँग काम छ एकछिन है, उता भोटेडारमा, त्यहाँदेखि एकैचोटि पछाडि जाऊँ भनेको उता सुन्दर बजारतिरबाट किन आउने भनेर के यहाँतिरबाट जान लागेको म चाहिँ। आज हाइवेबाट जाने कि के गर्ने होला के, उयो भइरहेको कन्फ्युज भइरहेको छु कि अहिले। आज हाइवेबाट जाने कि के गर्ने, आज हाइवेबाट जानु पर्ला जस्तो लाग्यो है। मैले चाहिँ यो बाटोलाई किन लोद्धार बाटो भनेको भन्दाखेरि होइन, आज नि बिहान त बिहानै छ कि फेरि यस्तो डेन्जर शीत पर्छ कि यो बाटोमा है। शीतमा चिप्लेर कस्तो डेन्जर लड्यो कि म दुईचोटि यो बाटोमा। डेन्जर त भनौँ, डेन्जर त नभनौँ है, ठिक गरी के प्लित्तै भइदिएको कि अगाडिको दुईचोटि नै अगाडिको टायर चिप्लेर लडेको कि म। एकचोटि चाहिँ ढुङ्गामा लडेँ कि होइन, धान्दा धान्दै लडेर च्यापिदिइहाल्यो बाइकले। एकचोटि चाहिँ दुबोमा थोरै धसारे भनौँ न, यत्तिकै हिँडिरहेको थिएँ कि होइन, प्लित्तै भइदिएको कि। त्यही भएर यो बाटो चाहिँ हल्का लोद्धार बाटो हो मेरो लागि चाहिँ होइन। ठ्याक्क घाम पनि छ अगाडि देखिरहेको होइन। मलाई चाहिँ आज किन हो किन हो मम्मीले गाली गर्छ जस्तो लागिरह है। मलाई चाहिँ मम्मीले के भन्थ्यो भनेपछि, मम्मी बाबाले के भन्थ्यो भन्छ अरे भन्दाखेरि होइन, तलतिर डेन्जर हुस्सो हा, त्यो माथिपट्टि माथितिर तल ऱ्याङ्कोट लगाएर जा चिसो हुन्न भन्थ्यो कि होइन। मैले चाहिँ यो ज्याकेट र यो तल प्यान्ट लगाएर आएको छु कि है। अहिले भरे गाली गर्ने भयो यार, अहिले यति गयो भने थाहा पायो नि। यहाँदेखि अब यता जानुपर्ने हुन्छ है। यतातिर चाहिँ त्यति साह्रो हुस्सु छैन रहेछ है, उतातिर चाहिँ हुस्सु छ भनिरहेको थिएँ कि होइन। मैले चाहिँ आज प्लानै गरेँ कि आज चाहिँ म उताबाटै जान्छु, हाइवेबाट नै जान्छु आज चाहिँ है। मलाई चाहिँ किन हाइवेबाट चाहिँ हिँड्न मन लाग्दैन खासै होइन, तर आज चाहिँ उताबाट जानै झ्याउ लाग्यो कि, बरु आउँदाखेरि भरे उतातिरबाट आउँछु होइन। अहिले चाहिँ म हाइवेबाट जान्छु कि। यही अलिकति डर भनेको त्यो टायर सकिने डर हो कि, टायर छिटो सकिन्छ कि यो हाइवेमा जस्तो भयो नि कि। यो टिमसनको टायर भयो नि, मेरो अगाडिको टायर हाइवेमै हिँडेर सकियो यो टायर कसम से यार। म होइन अस्ति नै एकचोटि कता यो पोखरा लमजुङ पोखरा लमजुङ गरेर सकियो नि त मेरो यो अगाडिको टायर के। पोखरीको टायर चाहिँ धेरै सकेको छैन होइन, सकिन त सकेको पहिलाको भन्दा धेरै नै सकेको यो पछाडिको टायर पनि होइन। तर यो अगाडिको टायर सकिनु कारण चाहिँ खोइ के हो के हो, अगाडिको टायर चाहिँ मेरो छिट्टै सकिन लाग्यो के। र म चाहिँ अहिले यहाँ भोटेडाँडा पनि आइपुगिसकेँ होइन। हेर्नु त हुस्सु आमामा यार, यस हुस्सुको बस्तीमा आइपुगेँ म चाहिँ अहिले। चिसो चाहिँ चिसो भयो अहिले चाहिँ होइन, अहिले यत्तिकै बस्दाखेरि चाहिँ चिसो भएन होला। अहिले बाइकमा हिँड्दाखेरि चाहिँ यो तलतिर खुट्टाबाट चिसो हाने कि, यो दुइटा खुट्टाबाट चिसो हानेको कि, अरू त कतै चिसो भएन यार। चेन पनि लास्टै लुज भएछ। अस्ति मेरो यो नट बल्टु लुज भइदिरहेको रहेछ भनेको यार, ए सब नट बल्टु कि खस्न लागिसकेछ। यो त हेर्नुपर्छ यार, आज गएर सब टाइट गर्नुपर्छ है। ल त्यही नै हो, सामान चाहिँ मैले लिएर आइदिइसकेँ होइन, अब चाहिँ जानुपर्ने हुन्छ है त। लाइट बालेर चाहिँ हिँड्नु पऱ्यो है गाइस, भएन यार यस्तो तरिकाले केही देखिएन यार अगाडि त। ऊ यो टिप्पर यो गाडी बल्ल देखेँ यार मैले, यहाँ क्यामेरामा चाहिँ देखिन्छ कि होइन, कतै हुस्सु नला जस्तो देखिन्छ यो क्यामेरामा चाहिँ होइन, तर रियलमा चाहिँ यस्तो डेन्जर हुस्सु लाग्यो यार यता यो भोटेडाँडा एरियामा। घाम पनि पुरै छेक देखायो यार, कस्तो बाकुलो हुस्सु लाग्यो ए बा यार।
जाडो चाहिँ भयो, हल्का फुल्का जाडो भयो यार अब चाहिँ, तर केही छैन, जाने हो बिस्तारै बिस्तारै। कुदेर चाहिँ जानु भएन यस्तो हुस्सु आएको बेलामा होइन। मान्छे देखेँ उता बाइक साइक केही देखेको छैन के, यो बत्ती बालेर आयो भने मात्रै देखायो, नत्र बाइक साइक आएको केही देखेको छैन के। ल अहिले चाहिँ म यहाँ सिउडीवार चोकमा आइपुगेँ। सिउडीवार चोकमा हाइवेबाट चाहिँ म जान सकिनँ यार, अगाडि मैले केही देखिनँ कि होइन। अहिले घुम्दैतिर यार त्यो गाडीले पेल्दियो भने त पेलिदिइहाल्यो नि होइन, लाइट बालेर नि केही फाइदा साइदा केही भएन है। यो चाहिँ हाम्रो यहाँ महोत्सव हुने ठाउँ हो यो चाहिँ है। अनि यो चाहिँ सुन्दर बजार मिलन के अरे क्याम्पस गेट भन्छ यो ठाउँलाई चाहिँ, क्याम्पस गेट। है त्यो के गरेको दाइले यार, कहाँ यतैबाट च्यापेर आएको थियो दाइ यार, के भन्छ अरे। अब यहाँतिर नि हेर्नु यस्तो छ हुस्सो है, तेरिका आम्मामा यार। यता चाहिँ त्यति साह्रो छैन कि, उतातिर चाहिँ औडा छ कि हुस्सु, त्यही भएर म उतातिरबाट चाहिँ गएन कि। तपाईँहरूले मेरो हालत देख्यो नि अहिले हाँस्छ यार, पानी पानी भयो यार पुरै, यो हेलमेटबाट पुरै पानी चुहियो यार। यता चाहिँ कस्तो मिठो घाम लाग्यो फेरि, आम्मा यार मेरो हालत हेर्नु त गाइस, यो पानी पानी यार, आम्मा के भयो यस्तो। धन्न यताबाट आएर मैले राम्रै काम गरेछ यार, उताबाट गइरहेको भए त ध्वस्तै हुने रहेछ म त यार। अहिले भरेतिर बरु उतातिरबाट आउँछु म, अब यताबाट गइसकेँ होइन, अब यताबाट जाने के। ल गाइस मेरो हालत चाहिँ हेर्नु त है ध्वस्तै भयो यार, बाइकमा पुरा पानीले धोए जस्तो छ कि होइन, यहाँ तलतिर भयो है, अगाडितिर जतिसुकै पुरै पानीले भिजाएको कि होइन। यो शीत हेर्न, सेती भइरह नि यो हिउँ जस्तो कि होइन, त्यही नै हो। यतातिर पुरै चिसो भयो होइन, यो भयो यतातिर हेत्तेरी हेर्नु त पुरै चिसो भएछ यार। ल त्यही नै हो, यति चौतातिर चाहिँ पुरै घाम लाग्यो कि फेरि हेर्न सक्नुहुन्छ होइन, बेसी घाम लाग्यो फेरि यतातिर चाहिँ के। के गरे यस्तो भने यो पहिला पिच थियो त यार यो बाटो त, त्यो पिच नि राम्रै थियो हौ, केही भएन त्यो पिच पनि, भएको ठाउँमा बनाउँदैन नभएको ठाउँमा के के गर्छ यार। हेर्नु त यी कस्तो टाइम लस भयो यार यो ओह्रालोमा यार, अघिदेखि झर्या झरेछ यार यस्तो यार, यस्तो स्लो हिँड्नु पऱ्यो यो पिचमा यार। यो पिच र यो गिट्टी छ क्या, पुरै गिट्टी नै गिट्टी छ, लास्ट डर लाग्दो छ यार यो त, लास्ट चिप्ले यो त। ओह्रालोमा आएको भए ठिक हुन्थ्यो होइन, उकालोमा त के अरे उकालोमा आएको भए ठिक हुन्थ्यो कि होइन, ओह्रालोमा त लास्टै डर लाग्दो भयो यार। यो अगाडिको टायर चिप्ले यार डेन्जरै, तेरिका हेर्नु त यो पुरै गिट्टी नै गिट्टी हो कि। अहिले तार पऱ्यो यहाँ उकालोमा आएर गाडी रोक्यो भने गाडीले तान्दै तान्दैन यस्तो छ यार। हेर्नु त यो ओए फोन गर्नु त कसम भनेको गाह्रै पऱ्यो यहाँ त। अब फेरि उतातिर यस्तो हुस्सु रहेछ आमा, हेर्नु त हुस्सु त औडा रहेछ त यार। ए बा अहिलेको भन्दा डेन्जर बाकुलो रहेछ यार यो हुस्सु त, आमा नसक्नु छ हौ नसक्नु। क्यामेरा पुस्दै हिँड्नु पऱ्यो कि डर यार। तपाईँलाई के कस्तो आइरह भ्यू है थाहा भएन त्यो चाहिँ है, तर यार औडै भयो यार यो हुस्सु त यार। ओहो यहाँ सुन्तला पाएको हेर्नु त गाइस, सुन्तला। अब चाहिँ भोक लाग्यो जस्तो भयो यार मलाई। यहाँ माथि के अरे सक्रबासमा गएर यसो चिया सिया खानु पऱ्यो यार, पेट बटारी अब चाहिँ भोक लागेर। बिहान 6:30 बजे उठेर यताउता महसह प्याक गरेर आएको हो नि त म चाहिँ होइन। हेर्नु त हुस्सु यार, क्यामेराभरि फेरि लागेछ क्या, तर लाग्यो है क्यामेरामा। हेर्नु त पुरा पानी परे जस्तो छ रोड। ओ my God. मैले बनाएछ कि त्यो विजयपुर साइडबाट जान्थेँ कि म चाहिँ जहिले होइन, अनि त्यो साइडमा चाहिँ अहिले बन्द गरेछ। अनि हेर्नु न माछा पुच्छ्रे, आम्मा कस्तो दामी देखेको के यो हार्ले डेभिडसन हो क्या यार। ओए हेर्न हिमाल त आमा कस्तो दामी देखेको यार, खतरनाक देखायो यार हिमालहरू यार। यो हिमाल ठ्याक्कै हाम्रो घरतिर देखिन्छ यार। त्यो जुन उता साइडको यो सिधा त देखिन्न कि होइन, त्यो उता साइडको छ नि, उता साइडको त्यो राइट साइडको एरिया चाहिँ देखिन्छ के। के छ रोशन दाई? हो। ल यो त बाइक चाहिँ खतरनाक रहेछ यार, यो बाइकको इन्जिन यार कहाँ माथि रहेछ यार, कार्बोरेटर पनि होइन। कुन बाइक दाइ रोशन दाइ?
होन्डा।
होन्डा
ए हामीभन्दा पुरानो हो यो।
हो र? होइन होला।
हो।
कस्तो दामी रहेछ यार इन्जिन यार, त्यो स्प्लेन्डरको जस्तो कि होइन।
अँ यसकै कपी स्प्लेन्डर हो कि।
अँ ल ठिक छ, बाइक चाहिँ यही नै यार, खतरा रहेछ यार। अब चाहिँ मेरो बाइकभित्र लाँदैछ दाइले। यहाँ चिप्लो छ फेरि यार, ओभर चिप्लो छ यहाँ। बाइक चाहिँ खतरा देखिरह है। तपाईँ चाहिँ यो ब्रेकको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ नि दाइ, ब्रेकको बारेमा?
हेलो
फोन आयो फेरि दाइको यार।
हजुर,
ब्रेक यार, what you want to say दाइ? रोशन दाइ ब्रेकको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
ब्रेक ठिक छ। हेलो
ठिक छ रे यार, लच्छ के हुन्छ ब्रेक यार, यो यहाँसम्म आयो ब्रेक यार, के भन्ने यार।
भएको सबै त्यही हो भाइ, सबै एउटै कि
ल बाइक चाहिँ अब फुल सर्भिसिङ हुन लाग्यो यहाँ चाहिँ होइन, त्यही नै हो टक्क। यसको सबभन्दा गाह्रो भनेको यही निकाल्न गाह्रो हो क्या।
बल्ल खस्दैन नि फेरि यो।
अँ खस्दैन क्या, अर्को चाहिँ साइडमा हुन्छ नि त होइन।
त्यो भयो अर्को चाहिँ
हेर्नु धुलो हेर्नु त, धुलो पुरा उता भित्रसम्म छिरेको क्या धुलो यार। के के भयो, के के भयो?
यसलाई हामी सर्सिङमा धुलो छिर्दैन भित्र, हाम्रो सर्सिङमा धुलो छिर्दैन।
हाँ अँ
त्यो हालेको मिलेन नि त,
डेन्जर हेर्नु धुलो यार,
होइन यो हालेको मिलेन कि
मिलेन यो हालेको।
यस्तो हुन्छ कि, यस्तो भएन, यस्तो हुन्छ कि, यस्तो गर्ने,
अँ अँ अँ
यस्तो अपोजिट यस्तो हुन्छ कि,
अँ अँ
यसो गरेपछि के हुन्छ, त्यो धुलो पस्छ।
धुलो छिर्दैन। तर यसले गर्दा नि दाइ पेट्रोल खाएर मेरो बाइकले के के हो, एयर नपारेर धेरै होइन, डेन्जर पेट्रोल खायो कि मेरो बाइकले यो महिनाभित्र। धुलो त हेर्नु त के हो यस्तो धुलो, यहाँभित्र धुलो छ होइन, त्यहाँ पुरै धुलो बस्यो होला यार। टेन्सन टेन्सन। यहाँ चाहिँ दाइले यो सर पानीले धुँदो रहेछ पुरा फिल्टर चाहिँ होइन।
यो भने फिल्टर चाहिँ फेर्नु पर्दैन कि, पेट्रोल हाल्दा फुलिन्छ।
अँ अँ त्यो त नि पेट्रोल हालेर धोइदिन्थ्यो क्या। ल त्यही नै हो, धुलो चाहिँ तर ओभरभित्र लास्टै धुलो भयो यार। टेन्सनै टेन्सन नै, पैसा गएको गइ छ यार। डेन्जर सफा हुन्छ क्या अब चाहिँ।
नयाँ यस्तो भन्दा नयाँ त नि।
अँ तपाईँ राइड आउने हो कि नि त नि टाइगरहरूसँग, टाइगर दाईसँग
कहाँ कहाँ कुन टाइगर?
यहीँको के विनोद दाई
ए
आउने हो र लमजुङ?
हेरौँ।
उनीहरू कति पुसतिर आउँछ भनेको थियो क्या। बाइक चाहिँ डेन्जर हिलो भयो। ल ल अब चाहिँ यहाँ ट्याङ्की खोल्ने कार्यक्रम हुँदैछ होइन। टक्क बाइक चाहिँ जतिसुकै धुलै धुलो पसेछ यार। ल है ल, यसको भित्र यसको इन्जिन त बवाल हुँदो रहेछ त यार, मैले फर्स्ट टाइम देखेँ है यो चाहिँ। यहाँदेखि हुँदो रहेछ, यत्रो मोटो हुँदो रहेछ नि त यो त। के भन्छ यसलाई, के भन्छ र दाइ यसलाई, यो कालो माल हुन्छ नि झन् जुन होइन, हेड होइन, हेड होइन, त्यो टाल्ने के, त्यो मोबाइल नचुकोस् भनेर के। अँ ग्यास किट यत्रो मोटो हुँदो रहेछ त यार ग्यास किट त। यहाँ चाहिँ थोरै दाग लागेको छ यार, के भएर लागेको दाग हो यो, पहिला कम्पनीबाट फिट हान्दाखेरि दाग लाग्यो कि के गरेर यो होइन। ल यसको यहाँ प्लग चाहिँ यहाँ आउँदो रहेछ, यहाँ थोरै दाग लागेको छ दाइ यार, पहिला कम्पनीबाट खोल्दाखेरि होला होइन।
लाग्छ यहीँनिर यता एकछिन
दामी रहेछ तर यार, तर कस्तो बवाल हो क्या दाइ यो है, डेन्जर रहेछ त यार यो त। हेर त एकतिरबाट आएको हुँदो रहेछ कि यो चाहिँ।
लाग्यो दिन्छु यता।
अँ यो यतातिरबाट खोल्न सजिलो हुन्छ भनेर दाइ होइन, दामी रहेछ हौ बाइक त। ल मैले माथिको चाहिँ फर्स्ट टाइम देखेँ यार, यो खतरा हुँदो रहेछ त यार, दामी हो जे होस्, एकतिरबाट खोल्नको लागि सजिलो हुन्छ भनेर।
यो चाहिँ हाम्रो के अरे आरएमजेको एयर फिल्टर चाहिँ होइन, तर यो चाहिँ GR7को आरएमजेको ठ्याक्कै यस्तो लकवाला हुन्छ। यो ठ्याक्कै अल्टर भएको भएर चाहिँ यो चाहिँ लक बनाइहाल्यो। यो लक भएर लक भयो भने चाहिँ धुलो चाहिँ भित्र छिर्न पाउँदैन कि धुलो चाहिँ।
अघि चाहिँ डेन्जर धुलो छोएको थियो होइन, अहिले चाहिँ दाइले यहाँ मिलाइदिए।
यो ठ्याक्कै यस्तो ट्याक्कै हालेपछि त मैले लक चाहिँ लक हुन्छ। यसो गरेर चाहिँ यहाँ यसरी हालेपछि
अनि दाइले चाहिँ यहाँ मेन कुरा चाहिँ सरफले धुँदो रहेछ फेरि यार, एयर फिल्टर पनि होइन।
सरफले के अरे धोयो भने चाहिँ के अरे यो फर्महरू चाँडै बिग्रिँदैन कि, त्यही भएर।
अँ अँ ल ठिक छ, त्यही नै हो। फर्म चाहिँ नयाँ भयो क्या तर होइन, त बवाल भयो यार।
के अरे पेट्रोलले के भयो भने फिल्टर ठुलो हुन्छ, तर भाइले चाहिँ चाँडो फेर्नु नपर्ने फिल्टर यो।
मैले सेकेन्ड थर्डमा फेरि आएँ कि मैले यो।
ल
ल त्यही नै अब चाहिँ यहाँ फिट हुँदैछ हालेको चाहिँ खास मोबिल चाहिँ। ल
यो चाहिँ डर ब्यागमा चाहिँ एभ्रिथिङ चाहिँ हाल्नै पर्छ। अब खासमा स्प्रे युज गर्ने हो।
अँ
विदेशतिर तपाईँहरूले अब यो चेक गरेर भने युट्युबमा देख्छ नि त, चिज यो चाहिँ बाहिरको के अरे मैलाहरू चाहिँ डर ब्यागमा धेरै पावर हुन्छ नि त।
अँ अँ
एयर फिल्टर ठुलो भयो भने सस्पेन्सन त भित्र नतानोस् भने चाहिँ मोबिल हाल्ने कि यो हाल्यो भने धुलो चाहिँ यसमा टिप्छ, इन्जिनभित्र जान पाउँदैन कि।
अँ अँ ल ठिक छ। अँ ओके ल हाम्रो यहाँ रोशन दाइले फेरि खतरा खतरा बनाउँछ नि, फेरि बाइक चाहिँ दामी बनाउँछ जिउस।
यो भएपछि चाहिँ भित्र चाहिँ धुलो छिर्न पाउँदैन, राम्रो हुन्छ।
अँ बच्चालाई तेल लगाएर लाउनु पऱ्यो। ल यस्तो दामी बाइक आयो यहाँ चाहिँ होइन, 390R। Danger छ यसको साइलेन्सर चाहिँ यार, आमो कहाँ तलबाट होइन यो यस बल छ बाइक चाहिँ है। ल ल अब चाहिँ अघि यहाँ वास भएको थियो होइन, यस्तो दामी दामी सफा भयो कि बाइक चाहिँ हेर्नु। दाइले हल्का फुल्का यो एयर फिल्टर चाहिँ यसको यो बाइकको नरहेछ कि होइन, मैले अस्ति नै काठमाडौँबाट त मगाएको, सोरुमबाट त मगाएको मैले होइन। यो चाहिँ GR7 को रहेछ, राम्रोसँग फिट नभएर रहेछ, पेट्रोल बढी खाएको चाहिँ होइन। हाम्रो रोशन दाइको कुरा चाहिँ त्यो आयो है। ल पुरै सर्भिसिङ हुँदैछ बाइक चाहिँ। दाइले चाहिँ अहिले यहाँ मिलाइसक्यो होइन, यहाँ स्क्रु हालेर। दाइको दिमाग चाहिँ खतरा है फेरि। ल अब यति भएपछि चाहिँ पेट्रोल धेरै खान्न होला होइन। ल ठिक छ, काम चाहिँ हुँदैछ अझै पनि। यसमा मोबाइल त हालेको छैन होला होइन। मलाई यो दाइ सक अस्तिको फेरि मिलाइदिनु अरे सक है, मैले फेरि मिलाएको थिएँ यार, हुँदै भएन यार।
कुन छ? छैन हार्ड भयो
अँ हार्ड होइन, मैले फेरि सफ्टमा राखेको थिएँ, फेरि फुल सफ्टमै।
सब ठिकै छ नि।
अस्तिको 3 लेभलमा के, अहिले पुरै सफ्टमा हो यो। दाइले फेरि यहाँ खतरा तरिकाले मिलाउँछ यार, अस्ति मैले मिलाएको हुँदै भएन यार। ल रोशन दाइ चाहिँ बाइक टेस्ट गर्न गयो होइन, बाइक चाहिँ पुरै सर्भिसिङ भएर रेडी भइसक्यो। ठिक छ, बाइक चाहिँ मिठो भयो होइन। अब चाहिँ हामी यहाँ काउन्टरतिर जान लाग्यो, काउन्टरतिर बाइकले 4 नम्बरमा ताने खायो क्या दाइ, मजाले ताने खोइ ल्याएको छैन होइन।
के अरे ठुलो ठुलो कम तान्छ यो छ नि, यो स्पिड पुगेन, स्पिड 4, 5 5 तान्छ स्पिड गरे।
स्पार्क ठुलो स्पार्क हाल्यो नि कि होइन। अँ त्यही त नि, यसले अझ मैले बिस्तारै चलाएको नि त होइन, 6 गियरमा मजाले तानिन्छ दाइ अझै के, त्यो अझ ठुलो स्पकेट हाल्यो भने झन् मजाले तान्छ के। अब पछि अर्को सर्भिसिङमा चाहिँ ठुलो स्पकेट हाल्नु पऱ्यो म होइन। अँ दामी कता हो, यता होइन। ल दाइले चाहिँ मलाई यहाँ कुन रोडबाट लिएर आयो कि है, म यो रोडबाट कहिले आएको थिएन कि दाइ, म उतातिरबाट आउँथेँ कि म चाहिँ। यो बाटो चाहिँ नजिक पर्छ जस्तो लाग्यो सायद मलाई चाहिँ, त्यही भएर दाइले यतातिरबाट लिएर आयो मलाई चाहिँ है। ल गाइस हामी चाहिँ यहाँ माथि नै आइपुगिसक्यो होइन। ठ्याक्कै यो होटलको घर, यो होटलको नाम चाहिँ सेतो घर भन्दो रहेछ, सेतो घर होइन। ठ्याक्कै काउन्टर चाहिँ यही एरिया भइहाल्यो काउन्टर चाहिँ होइन। हामी भिडियो गर्ने चाहिँ अब माथितिर गएर गर्नु पर्ला। अब यहाँदेखि चाहिँ खतरा भ्यू देखाइ तल पोखराको है।
ल त्यहाँदेखि खर्चै आउँदैन, के पनि खर्च आउँदैन।
आम्मा तर हुस्सु भएर चाहिँ खासै राम्रोसँग देखाएन कि होइन। हुस्सु के हो यो, पुरै सेती छ होइन, केही देखाएन यो पोखरातिर। ल त्यही नै अब चाहिँ हामी यहाँ खाना खान आएको, अहिले चाहिँ यहाँ खाना पाक्दैछ अहिले चाहिँ होइन। टक्कै यताको भ्यू चाहिँ ल यति नै दामी छ जे होस्। टल्के जस्तो देख्छ तर यो बिहान र बेलुकाको लागि चाहिँ बवाल हुन्छ यो ठाउँ क्या। त्यस्तो त हामी बत्ती बल्छ नि त होइन, बत्ती भयो बेलुका चाहिँ बत्ती भयो नि त होइन, बिहान चाहिँ पुरा खतरा देख्छ क्या। अझै पानी पर्नु पर्ने कि होइन, पानी पऱ्यो भने चाहिँ यस्तो दामी देख्छ कि होइन। यहाँ चाहिँ यो हल्का अफरोड रहेछ यो, जस बवाल है बवाल। खाना चाहिँ टन्नै खायो यार अहिले। फालिदिनु रोशन दाइ तल। त्यस्तो भन्यो तर म फाल्दिनँ है दाइ, मलाई मेरोभन्दा बाइकमा बढी माया लाग्छ यार। हामी चाहिँ अहिले यहाँ काउन्टरदेखि तल झरिसकेका छौँ है। अब चाहिँ हामी तल एकछिन लेक साइडतिर जान लाग्यो है। एउटा मान्छेले चाहिँ बाइक किन्न लगाएको अरे होइन, सेम यस्तो बाइक 10वटा किन्ने अरे कि क्रस फायरको होइन, आरएमजेड। उसलाई चाहिँ लास्टै मन पऱ्यो अरे कि यो बाइक होइन, त्यही भएर यसो हेर्न बोलाएको त्यो मान्छेले चाहिँ यो बाइक होइन। उसको चाहिँ रेन्टल सर्भिस छ अरे होइन, होइन त रोशन दाइ? रेन्टलमा राख्नको लागि 10वटा आरएमजेड किन्न लगाएको अरे त्यो मान्छेले चाहिँ होइन। उसलाई देखाउनु जाने अब बाइक चाहिँ अब के कस्तो हुन्छ होइन, हेर्दै जाऊँ अब भ्लगमा। ल यहाँ दाइहरूले चाहिँ यहाँ के अरे दाइ त्यसले के भन्छ,
भनेको Himalayan life adventure dot bike tour company.
दाइहरूको चाहिँ यहाँ डट बाइक टुर कम्पनी रहेछ होइन। यहाँ बुटहरू चाहिँ अल्फाइनको दामी दामी बुटहरू रहेछ यहाँ, दामी रहेछ है ल। अनि त्यही माथि यो हेलमेटहरू भइहाल्यो यहाँ चाहिँ होइन। उता फेरि डट बाइकको भण्डार छ फेरि उता,
हेलमेट पनि उ छ र हेलमेट पनि यो पनि छोडिरहेको छोडिन्छ मेरो साथी आउँदैन छैन।
जस राम्रो रहेछ है ल। यत्तिको भएपछि हेडलाइट पनि बवाल बवाल रहेछ होइन।
तपाईँको त्यो साइज, तपाईँको साइज
यो चाहिँ कस्तो वाला ह्यान्डल हो दाइ यो? यो मैले फर्स्ट टाइम देखेँ यार यो वाला ह्यान्डल।
यो फ्लेक्सको ह्यान्डल हो।
यो त नेपालमा पाउँदैन होइन यो, त्यो त नि
यो फ्लेक्स अमेरिकन ब्रान्ड हो। अनि यो चाहिँ हातमा भाइब्रेसन हुँदैन कि।
ह्यान्डल ऊ माथि
त्यो त छोड्न ए हुँदैन, हामीले देखाउनु कुन चाहिँ हेलमेट के अरे बुट।
उता अल्फाइनको होला नि।
बुट तपाईँको सबै ठुलो हुन्छ भनेको चाहिँ यत्रो, अब यत्रो यत्रो बुट तपाईँको कहाँ हुन्छ?
त्यो यहाँ सुटहरू पनि टन्नै रहेछ कि होइन। यो यहाँ चाहिँ विदेशीलाई मात्र रेन्टमा दिँदो रहेछ बाइक चाहिँ, प्याकेज हुँदो रहेछ यहाँ चाहिँ, रेन्टमा हुँदो रहेछ होइन, प्याकेजमा दिँदो रहेछ दाइहरूले चाहिँ होइन।
यो हुन्छ अनि मेरो साथीको साइकल आउने कहाँ तपाईँको साथी भएर आउँछ, तपाईँको साथी भएर आउने हो
यहाँ दाइ पनि लमजुङकै रहेछ है। अनि यहाँ फेरि यहाँ म होइन त, यहाँ दाइहरूले पनि अब यहाँ नयाँ आरएमजेड 10वटा झार्ने रे होइन, त्यही भएर यसो मेरो बाइक हेर्नलाई बोलाएको थिएँ यहाँ चाहिँ है।
तपाईँलाई म एउटा हेलमेट दामी दिन्छु।
यहाँ चाहिँ भइहाल्यो डट बाइकको भण्डार है। यो चाहिँ सब खैरेहरूलाई दिने बाइक रे यो चाहिँ होइन। ल त्यही नै हो, यो बाइक चाहिँ डेन्जर डेन्जर छ यहाँ, सबको नयाँ टायर हो कि हेर्नु है, दामी दामी छ जे होस् बाइकहरू चाहिँ होइन, यस बवाल छ जे होस् बाइकहरू चाहिँ।
मैले किनिदिएको कि कहाँबाट मगाइदिएको मैले?
ल त्यही नै हो। आज चाहिँ अलि ढिलो भयो के, बाइकको रिभ्यू भिडियो पनि बनाएँ नि त काउन्टर गएर, अनि त्यो बनाउँदा बनाउँदा ढिलो भयो। त्यही पनि आज बाइक बनाउँदा बनाउँदै हल्का फुल्का ढिलो भयो क्या आज। आज बाइकको भित्री सब कुरा बनायो नि त, यताउता भित्री सित्री फोहोर सब बनाएँ, सब हेरेँ हेर्छ यता सब चेक गऱ्यो होइन, अनि सब मिलायो कि होइन। अनि यो थोरै यो हेडलाइनहरू थोरै ख्याट्रा ख्याट्राको आवाजहरू आएको थियो क्या, हो त्यो पनि मिलायो, अनि सबै गरेर हल्का टाइम लाग्यो कि। यहाँबाट चाहिँ बाटो बन्द छ होइन, तर गाडीहरूको लागि मात्रै, बाइक चाहिँ जाने मिल्छ। त्यही नै अब एकैचोटि लमजुङ गएर भेट्नुपर्छ गाइज है। टक्क अलि घर आइपुगेँ है। वनको बाटो डराइ डराइ आएँ म त यार, लास्ट डर लाग्यो यार वनको बाटोमा यति राति त यार। है तेरिका यस्तो डर लाग्यो मलाई आज अहिले वनको बाटोमा, यस्तो डेन्जर डर लाग्यो यार मलाई आज त कसम से यार, मा कसम डराइ डराइ आएको म त यार वनको बाटोमा त सायद तेरिका। ल त्यही नै हो। आज कति गुडेछ बाइक, कति गुडेछ भन्दाखेरि 6078 किलोमिटर। ल त्यही नै हो गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला टक्क पारामा है त। यो चाहिँ हाम्रो बाबाको बाइक, उता स्प्लेन्डर, उता भाइको बाइक, यो दिदीको स्कुटी।